आज म तपाईहरुलाई मेरो दार्जिलिङ टुरको एक्सपिरियन्स सेयर गर्न गइरहेको छु। फर्स्ट म काठमाडौँबाट भद्रपुर झापा बाई एयर गएँ, त्यसपछि झापाबाट काँक्रेभिट्टा बाई म ट्याक्सी गएँ, त्यसपछि काँक्रेभिट्टाबाट म सिलिगुडी गएँ, त्यसपछि म मिरिक पुगेँ। मिरिकमा मेरो 2 डेजको photo exhibition plus photo competition थियो। त्यो कम्पिटिसनको एज अ म जजको रूपमा थिएँ। मिरिकमा 2 डेज पछि आफ्टर 2 डेज म चाहिँ दार्जिलिङ घुम्न गएँ। दार्जिलिङको बसाइ मेरो एकदमै फ्यान्टास्टिक भयो, रमाइलो भयो। दार्जिलिङको एक्सपिरियन्स म तपाईहरुलाई अब भिडियो थ्रु सेयर गर्न चाहन्छु र तपाईहरु पनि दार्जिलिङ घुम्नु भएको छ भने तपाईहरुको आफ्नै एक्सपिरियन्स सुनाउनुहोस्। यदि घुम्नु भएको छैन भने मेरो एक्सपिरियन्स सुनेर तपाईहरुले कमेन्ट गर्नुहोला।
Hello, good morning everyone. म चाहिँ आज मिरिकबाट दार्जिलिङको टुरको लागि जाँदैछु। हिजो अस्ति मिरिक पुगेँ, आज यहाँबाट चाहिँ दार्जिलिङ जाँदैछु। सो मिरिकको बसाइ एकदमै वन्डरफुल भयो। अनि हाम्रो मिरिकमा हुनुहुने साथीहरूले एकदमै राम्रो व्यवस्था गर्नुभयो। उहाँहरूलाई very very thank you for everything. अब अहिले दार्जिलिङ गएर दार्जिलिङबाट म त्यहाँको केही कुराहरू, त्यहाँको दार्जिलिङको स्पेसल कुराहरू म तपाईँहरूलाई देखाउनेछु। अब यो ट्राभल गर्दाखेरि को सिचुएसनहरू हरेक ठाउँ अनुसार फरक फरक हुन्छ। यो कुरा मैले तपाईँहरूलाई पहिला पनि भन्दै आएको छु र गर्दै पनि आएको छु। अनि अहिले अब मिरिकबाट दार्जिलिङ कति 2 घन्टा लाग्छ है, 2 घन्टा लाग्छ अरे। बाटो राम्रै छ, 2 घन्टा लाग्छ। अनि 2-3 घन्टा दार्जिलिङ, 2 घन्टा उता, 2 घन्टा 4 घन्टा आउनु जान लाग्यो। अनि सिक्किम पनि जाने प्लान थियो, तर यो पटक नभ्याउने भयो, अर्को पटक गर्छु। सो अरू कुरा तपाईँहरूलाई म देखाउँदै जान्छु। Thank you very much. Hello guys, हामी दार्जिलिङ पुगेर मार्केटबाट पनि अलिकति हाइटमा जाँदैछौँ, जहाँ जापानिज टेम्पल छ। त्यहाँबाट हामी दार्जिलिङ भ्यू हेर्नेछौँ। आज वेदर अलिअलि हेजी हेजी छ, थोरै क्लाउडी पनि छ, तर राम्रो छ, त्यस्तो नराम्रो छैन, एकदम भ्यू राम्रै देखिने टाइपको वेदर छ। सो let's see, अझ हेरौँ, अझ राम्रो होला, होप सो होइन। जस बाटोमा रमाइलो भयो। अब अझ हेरौँ दार्जिलिङको मेन बजार। अनि अब यहाँको स्पेसल्ली अब ट्रेन पनि अघि देखियो। अब हामी माथि भ्यू पोइन्टबाट के रहेछ देखाउनेछौँ। सो हामी जापानिज टेम्पल आइपुगेका छौँ। हाम्रो यहाँ पार्किङ यहाँ तल रहेछ, अब तलबाट माथि यो चाहिँ जापानिज टेम्पल हो, म तपाईँलाई देखाउँछु। एकदम राम्रो छ टेम्पल बनाएको। यो यहाँबाट यो चाहिँ यतापट्टिको भ्यू होला जापानिजहरूको। अनि यो यहाँ अगाडि देखिने यो टेम्पल जापानिज एकदम ब्युटिफुल टेम्पल बनाएको रहेछ।
जङ्गलको छेउमा एकदमै राम्रो छ, एकदम राम्रो छ जङ्गल छेउ।
होटल में लेकर गया है, वो लड़का पसंद नहीं है उधर।
म यहाँ जापानिज टेम्पलमा आइपुगेको छु। It's a really beautiful temple and अब यो दार्जिलिङको ठ्याक्क मिडल साइडको नर्थ साइडमा छ होइन। एकदमै रमाइलो छ, राम्रो छ। तपाईँहरू पनि एकचोटि यहाँ अवश्य दार्जिलिङ आयो भने घुम्न आउनुहोला है। Thank you. This is Darjeeling railway. दार्जिलिङको रेल हामीले धेरै अगाडिदेखि फोटो भिडियो देख्दै आएको थियो र आज लाइभ देख्न पाइयो। यहाँ दार्जिलिङको यस्तो पहाडको इलाकामा रेल चाहिँ कुदाएको छ। कस्तो फ्यान्टास्टिक एन्ड अमेजिङ रेलवे है, गजब लाग्यो, रमाइलो छ।